म कार्यक्रम प्रस्तुता सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ अशोक यादव। अहिले हामी ड!ग्नेस्वोरी नगरपालिका वडा नम्बर 7 मा छौँ। अध्यक्ष, हजुरको परिचय पाउनु।
धन्यवाद। मेरो नाउँ सत्रुधन मण्डल। यो ड!ग्नेस्वोरी नगरपालिका वडा नम्बर 7, म वडा अध्यक्ष।
अध्यक्ष, हजुर वडा नम्बर 7 मा अध्यक्ष भइसकेपछि विकास निर्माणको कामहरूलाई कसरी अगाडि बढाउनु भएको छ?
विकासको कार्यक्रममा हामी जुन नगरपालिकाको बजेट सिलिङ छ त्यो आधारमा र प्रदेशको आधारमा चाहिँ हामी यहाँ पुरै गाउँमा र ठाउँमा जति भयो भने हामी यो आरसिसी ढलानको कार्यक्रम अलि बढी नै राखेका छु। म आरसिसी जता पनि विकास भने यो माटो ग्रेभलको कामै म रोकेको छु र म आरसिसी ढलान एकदम अहिले मेरो हाम्रो पनि काम भइरहेछ। उपमेयर, इन्जिनियर, योजना अधिकृत सबै आएर चाहिँ अहिले उद्घाटन पनि गरेर जानुभएको छ। अहिले भर्खरै जस्ट 2 मिनट पनि अगाडि गएको। र हामी जहाँ जुन काम गऱ्यो भने हामी ठोस निर्माण काम गर्छौँ।
जस्तो शिक्षा स्वास्थ्य क्षेत्रलाई कसरी अगाडि बढाउनु भएको छ, के छ?
हजुर, शिक्षाको लागि हामी यहाँ एकदम एक क्लासदेखि त्यो पोहोर पराल पहिला जे जसो थियो, तर मैले जुन हाम्रो यो पदकालको लागि म जुनदेखि जितेँ या यो पदमा आएको त्यो दिनदेखि म शिक्षाको एकदम आफू कमसेकम 1 घन्टा ड्युटी म त्यहाँ दिइरहेको छु डेली। किनभने शिक्षकहरूलाई कुन कति टाइममा एकदम लेप्चो त्यो हुन्छ नि त्यो हाजिरी लाउने, त्यो म त्यहाँ गएर चाहिँ आफै हुन्छ। त्यो ढिलो आयो भने म एकदम उहाँको चाहिँ लाइन कटअप गरेर चाहिँ उहाँलाई एकदम फिर्ता पारिदिन्छु त्यो के अरे शिक्षकहरूलाई। म आफ्नो प्रशासन भनौँ न एकदम टाइट राखेको छु र कक्षा कक्षामा गएर चाहिँ मैले कुन शिक्षकले के पढायो, के तपाईँ तिमीहरू सम्झौ कि बुझेन कि के भयो कि म सोधेर चाहिँ उहाँहरूलाई एकदम यो पालि म के अरे हाम्रो विज्ञानको लागि त्यसमा हामीहरू अहिले सिमेर्सियल बोर्डिङको चाहिँ स्कुलमा चाहिँ हाम्रो विद्यालयमा यो छिमेकी 8 नम्बर वडाको चाहिँ विद्यालयको जति 8 क्लासको विद्यार्थीहरू यहाँ चाप बढी नै परेको हुनाले यो खानेपानीको चाहिँ मैले सिमेर्सियल बोर्डिङ पनि यहाँ अहिले भर्खरै गरेको छु। अनि त्यसपछि तपाईँको यो हस्पिटलमा चाहिँ उहाँको कुनै किसिमको विद्यालयमा विद्यार्थीहरूलाई कुनै किसिमको ऊ भयो भने तुरन्तै हस्पिटलबाट हाम्रो अहिले नजिकै छ, त्यसमा एकदम उपचारको लागि तुरन्तै एकदम अलरेडी एकदम डक्टरहरूलाई एकदम आदेश अनुसार उहाँलाई पालना गर्नुपर्छ। विद्यार्थीहरूले कुनै किसिमको यस्तो आयो भने म छोड्नेवाला छैन भनेर म उहाँलाई एउटा सम्झौता गरेर चाहिँ उहाँहरूले राखेको छु। शिक्षाको लाइनमा चाहिँ म कुनै कन्जुसी र कुनै किसिमको सम्झौता नगर्नु उहाँहरूलाई म शिक्षक हेड सरसँग स्टाफ मिटिङ बसाएर चाहिँ मैले यो यस्तो काममा निर्णय गरेको छु।
जस्तो यहाँ चाहिँ जस्तो बर्थिङ सेन्टर छ छैन, जस्तो स्वास्थ्य क्षेत्रमा यहाँहरूले
हाम्रो स्वास्थ्यको लागिमा नि हाम्रो स्वास्थ्यमा बर्थिङ सेन्टर यो ड!ग्नेस्वोरी नगरपालिका वा भनौँ न जिल्लाको नम्बर 1 बर्थिङ सेन्टर छ। किनभने हाम्रो महिनाको कुनै महिनामा भनौँ न यो सालको त अब कति जान्छ, महिनामा पनि 40-50वटा डेलिभरी केस हाम्रो यहाँ आउँछ। र यहाँ हाम्रो एकदम यो डाक्नेश्वरीमा सबभन्दा ठुलो र सबभन्दा महत्त्व यहाँ सबै यो ड!ग्नेस्वोरी नगरपालिकाको सबै पेसेन्टहरू हाम्रो यहाँ आएर चाहिँ डेलिभरी यहाँ सुत्केरी गराउँछ यहाँ।
जस्तो किसानका समस्याहरू कसरी सुल्झाउनु भएको छ, के छ? किसानलाई के राहत कार्यक्रमहरू वितरण गर्नुभयो कि भएन? यस वडामा के छ अवस्था?
हजुर, राहत किसानहरूको लागि चाहिँ म योपालि के गरिरहेको छु सर, यो के भयो भने हाम्रो यहाँ किसानको सिँचाइको एकदम यति नै आवश्यकता रहेको हुनाले सिँचाइको लागिमा हामी के गरेका छौँ, योभन्दा भनौँ न 2 साल अगाडिदेखि एउटा स्लुइस गेटको पानीको स्टोर त्यो पनि हामी नेपाल सरकारको भनौँ न यहाँ के अरे केन्द्रबाट चाहिँ प्रदेशबाट चाहिँ हामी पहिला उ गरे, अहिलेसम्म यो फाटक लागिरहेछ त्यसमा एकदम यो पालो सञ्चालन हुन्छ त्यो खोलामा। अर्को विद्युतको र एकदम निकै हामी यहाँलाई कमजोरी छ, सडक र विद्युतको लागि एकदम निकै कमजोर भएको हुनाले चारैतिर खोले खोला भएर हामीहरू यहाँ एकदम एकदम अप्ठ्यारो छ। तर यो पालि मैले के गरेँ, 10 लाख रुपियाँ आफ्नो वडाको पैसा छुट्याएर किसानहरूको लागि एकदम बिजुली पोल तार सिँचाइको लागि मैले पुरै एकदम खेत खेतमा चाहिँ उ गरौँ, एकदम हामी पुऱ्याउँ सबैको खेतमा र त्यहाँबाट सिँचाइ गरेर चाहिँ सबैजना सुखी हौँ भनेर चाहिँ आफ्नो लक्ष्य लिएर चाहिँ म यहाँ हिँडेको हो।
जस्तो उत्पादनको क्षेत्रमा यहाँ उत्पादन हुने के र उत्पादनको बजारीकरण कसरी गर्नुभएको छ, बजार व्यवस्थापन कसरी छ, के छ?
बजार हाम्रो एउटा ब्रह्मपुर बजार भन्ने एउटा सानोतिनो हो, तर यहाँ हाम्रो व्यापार यो सबभन्दा पुरानो बजार ब्रह्मपुर सप्तरी जिल्लाको भनौँ न, मानराजा ब्रह्मपुर र हनुमान नगर, यो राजविराज यताउता के वर्षायन बौद्धे वर्षायन नभएको बेलाको नै हाम्रो यो पुरानो बजार हो। यहाँदेखि हाम्रो किनबेच र हरेक चिज यहाँबाट ट्रक के अरे ट्र्याक्टरमा आएर हाम्रो किसानको धानको जति जे हुन्छ नि यहाँबाट चाहिँ लगेर चाहिँ आफ्नो बजारसम्म पुगाएर चाहिँ आफ्नो किनबेच गर्छ। तर खास गरी यहाँ के छ नि, यहाँ उब्जाउको लागि धान, हाम्रो धान बाली, गेहूँ बाली, मकै पनि अलिअलि हुन्छ, मकै खेती हुन्छ, प्याज आलु हुन त हाम्रो प्याज आलु समेत सम्पूर्ण यहाँ किसानहरूको उपलब्धिको लागि एकदम निकै हाम्रो खेतीपातीको एकदम सिजनको जुन आधारमा हुन्छ नि त्यही हाम्रो एकदम मजाले एकदम यहाँ उब्जाउ।
जस्तो वडा नम्बर 7 को आय स्रोत के छ, के कसरी चलिरहेको छ, के छ?
आय स्रोत भन्नेको हाम्रो यहाँ भनौँ त यो के अरे हाम्रो जुन दस्तुर भनेको यो जुन हाम्रो नगरपालिकाले तोकिएको छ भने यहाँ त्यति मात्रै हो, त्यो मालपोत। तर मालपोत पनि कटाएर चाहिँ नगरपालिकाको खातामा जम्मा गर्नुपर्नेछ, त्यही गर्नुपर्छ। गरेर चाहिँ अब त्यो पैसा कहाँ जान्छ के हुन्छ त्यतिकै हाम्रोहरूले त्यतिकै चाहिँ बैठकमा पनि सोद्धाखेरि केही अब कता हो राजस्वमा जम्मा गरियो, यता गरियो उता गरियो, अल्मलाएर कहीँ उ गर्यो। आम्दानी आय स्रोत भनेको यसमा कतै छैन। तर त्यही योजनाको चलाउनलाई होइन 50 लाख सालको चाहिँ असारमा शान्तमा चाहिँ यो बजेट विनियोजन हुन्छ, त्यसमा 50 लाख रुपियाँ हामीहरूले दिइरहेछ। 50 लाखमा यत्रो ड!ग्नेस्वरी 7 नम्बर वडा 5 वडा टोला गाउँ पर्छ, त्यसमा उहाँ हामीले विभाजित गरेर चाहिँ यो सञ्चालन गर्नुपर्छ। त्यसमा
जस्तो वडा नम्बर 7 पर्यटक स्थलले सम्भावना बोकेको, पर्यटक स्थलको सम्भावना बोकेको केही छ सर?
हजुर छ, हाम्रो यहाँ यस्तो पोखरीहरू छ, त्यसमा हामी यो पोखरीमा चाहिँ कतिचोटि चाहिँ आह्वान गऱ्यौँ कि यो एउटा डिपिआर गरेर चाहिँ हामी नेपाल सरकारको चाहिँ उहाँसम्म पुगाउँ भनेर। यहाँ डिपिआर गर्नलाई पनि पैसा चाहियो, तर डिपिआर गर्नलाई पैसाको पनि आवश्यकता छ। यहाँ नगरपालिकामा राख्यो भनेदेखि यहाँ नगरपालिकाको उहाँहरूको बहुमत यताउता छ, उता आफ्नोतिर लाग्छ। हाम्रो यो सानोतिनो एउटा म के भन्छ नि खास गरी म एक्लै यहाँ भएर चाहिँ पार्टीगतले म यहाँ चाहिँ हुन्छ नि हामीहरू हेला नै गरेर चाहिँ उहाँहरूले आफ्नो बहुमतले पारि पारि गर्छ, त्यसमा कुनै किसिमको उ छैन। तर यहाँ पर्यटनको लागि हाम्रो एकदम राम्रो राम्रो ठाउँ छ, मठ मन्दिर दुनियाँदारी हरेक एकदम छ। हाम्रो छठ पर्वको यहाँ एकदम भव्य रूपले हुनुपर्ने, त्यसमा पोखरीमा त्यो घाट निर्माण नभएर चाहिँ अलि खल्लो हुन्छ है। विद्युतको लागि यसो पोल तार त्यहाँ जडान गरेर चाहिँ पर्यटकको चाहिँ हामी रूपमा, तर जसरी भयो भने हामी वाडाको पैसा भयो भने मिलाएर चाहिँ हामी गर्छौँ। पछि नै
जस्तो वडा नम्बर 7 मा युवा महिला हुनुहुन्छ होइन, जस्तो अपाङ्ग मैत्री, बाल मैत्री त्यस्तो केही बनाउनु भएको छ, केही राहत कार्यक्रमहरू युवालाई केही महिलालाई केही त्यस्तो वितरण गर्नुभएको छ सर?
वितरणको लागि हामी राहत पहिला पनि भएको थियो सर होइन, अहिले यो साल वितरण भएको छैन। नेपाल सरकारबाट चाहिँ जुन उहाँको सेवा सुविधा छ उहाँहरूले पाइ नै रहेछ र महिलाको लागि सिपको लागि होइन कटाई सिलाइ पनि भएको, यहाँ अगरबत्ती तालिम पनि भएको है। अगरबत्ती बनाउन, मोमबत्ती बनाउन, भुजिया बनाउन, यो पटक पटक हामीहरू चाहिँ उहाँ बनाएर चाहिँ उहाँहरूको सिपको लागि यहाँ तालिम र घर यहाँको के अरे सहरी विकासबाट चाहिँ समन्वय गरेर होइन त्यहाँबाट चाहिँ म ल्याएर अनि यहाँबाट चाहिँ सञ्चालन गराएर चाहिँ हामीहरू गर्छौँ यहाँहरूको।
जस्तो अन्तिममा खर्च विनियोजन गर्दाखेरि प्राथमिकता कसलाई राखेर अगाडि बढाउनु भएको छ, के छ त्यस्तो योजना, के छ हजुरको?
खर्च विवरणको चाहिँ हाम्रो जुन हाम्रो सचिवजी हुनुहुन्छ होइन, सचिव
होइन, हजुरको प्राथमिकता केमा राखेर, जस्तै युवा महिलालाई, किसानलाई केलाई राखेर अगाडि बढाउनु भएको छ, के छ?
ए उहाँहरूलाई एकदम जुन महिला र महिलाको त जुन सिपहरू छ नि जुन हाम्रो र जुन जे क्वालिटीको हैन, महिला भनेको त महिला त अब सबै थोकमा छ, कोही किसानमा मन पनि छ हैन, कोही मजदुरका उसमा छ, उहाँहरूलाई अहिले पनि म हाम्रो ढलान भइरहेछ, अन्त्य अन्त्य गएको छ भने, तर हाम्रो महिला यहाँको महिला सक्षम छ भन्छ कि नाममा हामीहरू आफै ढलान गर्छु, आरसिसी ढलान गर्छु, कतैको मान्छे चाहिँदैन। किनभने हाम्रो यहाँ हाम्रो गाउँको ठाउँको काम छ भने हामी यहाँको मजदुरहरू कता जान्छ भनेर चाहिँ हाम्रो गाउँको ठाउँको चाहिँ मजदुरहरूले त्यहाँ काम गरेर चाहिँ उहाँहरूको जुन सेक्टर छ त्यही सेक्टरमा काम लगाएर म उहाँहरूलाई चाहिँ अगाडि बढाउन खोजेँ।
धन्यवाद आफ्नो अमूल्य समय दिएर हामीलाई सहयोग गरेकोमा ड!ग्नेस्वोरी नगरपालिका वडा नम्बर 7 का अध्यक्षलाई धन्यवाद।
हस् त, हजुरलाई पनि नमस्कार सर।